मुक्ति दिने नामको साथसाथै यो नाम धरतीको सबभन्दा उच्च नाम हो। त्यो भूत प्रेतको आत्मालाई थाहा छ, विश्वका सबै शक्तिहरूलाई त्यो नाम थाहा छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला, हामी सबै पनि आराम कुशलै छौँ। तपाईँहरूको प्रार्थनाको लागि हामी धेरै आभारी छौँ, धेरै धन्यवाद पनि भन्दछौँ। म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ येशू नाम। सृष्टिकर्ता परमेश्वर धरतीमा जन्म, ईश्वर बालक भएर जन्म लिनुहुँदाखेरि उहाँलाई येशू नाम भनेर दिइयो। तर उहाँलाई यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा यशायाह अगमवक्ताले अगमबाणी गर्नुहुँदाखेरि उहाँको नाम इमानुएल राखिनेछ भनेर चाहिँ भन्नुभएको कुराहरू सम्बन्धी चाहिँ कति नयाँ पढ्ने व्यक्तिहरूले बुझ्नको लागि अलिक अप्ठ्यारो भएको, अलिक फरक भएको जस्तो लाग्दछ। यो खण्डलाई म पढिदिन्छु र यही कुरालाई म स्पष्ट पनि गर्दछु। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। 750 वर्षपछि यहाँ नाजरतमा एकजना कन्या गर्भधारण पवित्र आत्माबाट गर्नुभयो र उहाँले बच्चा जन्माउनु हुँदाखेरि स्वर्गदूतले फेरि उहाँको नाम येशू राख्नु, किनकि परमेश्वर मानिससँग हुन आउनुभयो भनिकन त्यसरी भन्नुभएको हामी यहाँ देख्दछौँ। र मत्तीको पुस्तक 1 अध्यायको 18 पददेखि 24 पदसम्म म पढेर सुनाउँदछु। यस खण्डमा यसरी लेखिएको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको बिहा हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्म पार्न इच्छा नगरिकन तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। 20 पद। तर जब उनले यो कुरा विचार गर्दै थिए, भन्नाले योसेफले यी कुराहरू अब त्याग्न पर्यो, ऊ त अलिकति चरित्र ठिक नभएको स्त्री पो रहेछ कि क्या हो भनिकन मरियमको विषयमा योसेफले सोच्दै गर्नुहुँदाखेरि सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। येशू नाउँको अर्थ मानिसहरूलाई पापबाट बचाउने भन्ने नामको अर्थ लाग्दछ। मेरो नाम टेक बहादुर भनेर भनिन्छ। मेरो नाम राख्दाखेरि यसरी यो अर्थमा राखिएको हो, दरसँग टेकेर बहादुरसँग उभिने व्यक्तिको रूपमा उहाँहरूले त्यसरी नाम राख्नुभएको, मेरो आमा बुवाले मलाई त्यसरी नाम दिनुभएको हुन सक्दछ। त्यस्तै प्रकारले कोही आशिष भनेर नाम राखिन्छ, यो व्यक्ति आशिषित होस् भनेर त्यो अर्थमा राखिन्छ र नामको अर्थ हुँदछ। र यहाँ जो येशू नाम भनेर जसरी ईश्वर बालकलाई दिइयो, यो नामको अर्थ चाहिँ यहाँ स्वर्गदूतले भन्दै हुनुहुन्छ कि उसले मानिसहरूलाई पापबाट मुक्त गर्नेछ भनेर चाहिँ पापबाट बचाउनु हुनेछ भनिकन यहाँ यसरी बताइयो। 22 पदमा अगमवक्ताद्वारा यहाँ स्वर्गदूतले भन्दै हुनुहुन्छ, परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई यी सब कुराहरू भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यहाँ इमानुएल भनेर चाहिँ यशायाहको पुस्तक 7:14 भनिएको कुराहरू त परमेश्वर हामीहरूसँग हुन आउँदै हुनुहुन्छ भनेर बताएको कुरा पो हो भनिकन यहाँ स्वर्गदूतले सपनामा योसेफलाई भन्दै हुनुहुन्छ। र 24 पद, योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे भनिकन यस खण्डमा हामीले भर्खरै सुन्यौँ, यानि पढ्यौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, येशू नामको अर्थ मानिसहरूलाई यानि हामी सबै धरतीमा भएका मानिसहरूलाई हाम्रो पापबाट बचाउने भन्ने अर्थमा येशू नामको अर्थ लाग्दछ। र येशू नामको विषयमा यहाँ फिलिपीको पुस्तक 2 अध्यायको 10 र 11 पदमा पढ्यौँ भने येशू नाममा भएको शक्ति सम्बन्धी पनि त्यहाँ बताइएको छ। र फिलिपीको पुस्तक 2 अध्यायको 6 पददेखि नै म पढिदिँदछु। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने विषय जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। 10 पद, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्दछ। 11 पद, र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गरेको हुन पर्दछ भनिकन यस खण्डमा ख्रिस्ट येशूको नाउँको विषयमा यहाँ बताइयो। प्रभु येशूको नाउँको अर्थ नै मानिसहरूलाई पापबाट छुटकारा दिने हो र प्रभु येशूको नाउँलाई स्वर्गीय पिताले यति उच्च स्थानमा पारिदिनु भयो, बनाइदिनु भयो। हरेक घुँडा यो नाउँमा टेकिन पर्छ, हरेक जिब्रोले प्रभु येशूलाई परमेश्वर भनिकन स्वीकार्नुपर्छ भनिकन यस खण्डमा फिलिपी 2 अध्यायमा भर्खरै तपाईँ र मैले पढेका छौँ। र येशू नाउँ सबभन्दा शक्तिशाली नाउँ हो र येशू नाउँको अघि हरेक जिब्रोले उहाँ परमेश्वर भनेर स्वीकार गर्नुपर्छ, हरेक घुँडा उहाँको अघि टेकिनुपर्छ र त्यो नाउँभन्दा उच्च नाउँ अरू कुनै नाउँ छैन भनिकन पवित्र बाइबलको फिलिपीको पुस्तकले यो स्पष्ट गर्यो। र यो नाउँ बोकेर ईश्वर बालक धरतीमा उहाँ जन्म लिनुभयो मानिसहरूलाई पापबाट बचाउनको लागि। र यो नाउँमा भूत प्रेत भाग्दछ, यानि मन्त्रतन्त्र यो नाउँको विरुद्धमा पिटिकै लाग्दै लाग्दैन। यो नाउँमा साँच्चै एउटा व्यक्तिले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ र यो नाउँमा शरण लिनुभएको छ भने दुष्ट आत्माहरूले यो नाउँलाई बुझ्दछ र यो नाउँदेखि ऊ भाग्दछ। र प्रभु येशूले मर्कुसको पुस्तक 16 अध्यायमा प्रचारको क्रममा भन्नुभयो कि उहाँको नाउँमा भूतहरू भाग्नेछन्, बिरामीहरू निको हुनेछन्, आश्चर्य कर्महरू हुनेछ, शक्तिको कामहरू हुनेछ भनिकन उहाँले ती कुराहरू भन्नुभयो। प्रचारको क्रममा उहाँले चेलाहरूलाई उहाँको नाउँमा भूत भगाउने उहाँले ती अधिकारहरू दिएर पठाउनुभयो। र येशू नाउँ धरतीमा सबभन्दा उच्च नाउँ हो भनिकन बाइबलले यो स्पष्ट बताएको छ। र यो नाउँमा विश्वास गर्दा पाप क्षमा हुन्छ, मुक्ति र उद्धार पाइन्छ, मुक्ति र उद्धार दिइएको छ भनेर बाइबलले यो घोषणा गर्दछ। र नाउँको विषयका कुराहरू गर्दै गर्दाखेरि मलाई एउटा घटनाको सम्झना आयो। म सानोमा फुटबल खेल्न साह्रै रुचाउने व्यक्ति थिएँ र हाम्रो घरको उत्तरपट्टि स्कुल ग्राउन्ड थियो र समय पाएँ कि फुटबल लिएर म ग्राउन्डमा गइहाल्थेँ र त्यहाँ ड्रिबलिङ गर्दै यताउता कुद्दै हान्दै आदि इत्यादि गर्दै खेल्न सुरु गर्थेँ। अरू पनि जम्मा हुनुहुन्थ्यो, त्यो पछाडि साथीहरू जम्मा भएपछि हामी खेल्न सुरु गर्थ्यौँ।
र कहिलेकाहीँ कामै छोडेर म त्यसरी फुटबल खेल्न जान्थेँ, कहिलेकाहीँ होमवर्कै छोडेर म फुटबल खेल्न जान्थेँ। त्यो कुरा मेरो आमालाई मन पर्दैन थियो। मैले धेरैचोटि गाली खाएको छु, धेरैचोटि कुटाइ पनि खाएको छु आमाको हातको। र त्यस्तो हुन्थ्यो। र फुटबल खेल्दै गर्दाखेरि कोही समाचार वाहक आउनु भएर तिम्रो दाइले बोलाइराखेका छन्, तुरुन्तै घर जाऊ अरे भनेर चाहिँ भनिएको खण्डमा, ए त्यो नाउँदेखि म डराउँदिनँ भनेर चाहिँ म फुटबल खेल्न छोड्दैन थिएँ, म खेलि नै रहेको थिएँ। त्यस पछाडि हाम्रो घरमा मामा सानै उमेरदेखि बस्नुहुन्थ्यो, अनि मामाले बोलाइराख्नु भएको छ अरे, तुरुन्तै जानु अरे भने त्यो नाउँदेखि म डराउँदिनँ भनेर चाहिँ म फुटबल खेलि नै राख्थेँ। त्यो बाटो हिँड्दै बजारतिर जाँदै गरेको व्यक्तिले तिम्रो दिदीले बोलाएको छ, तुरुन्तै घर जाऊ अरे भनेर चाहिँ भन्यो भने पनि म त्यो नाउँदेखि डराउँदैन थिएँ, म जाँदैन थिएँ। तर कसैले तिम्रो आमाले बोलाएको तुरुन्तै घर जाऊ अरे भनेपछि मेरो सातु पुतुल जान्थ्यो। मेरो त्यो अघि फुकालेको लुगा कहाँ छ, ग्राउन्डको कुन कुनामा राखेको छु त्यो हेर्थेँ र तुरुन्तै लुगा समातेर लुगा उसमा च्यापेर म तुफान कुदेर फुटबल कहाँ छ त्यो पनि थाहा नगरिकन म घर पुग्थेँ। र आमा कहाँनिर हुनुहुन्छ भनेर परबाट हेऱ्यो, कुटाइ खाइन्छ कि भनेर डराएर म साइड लागेर त्यो प्रकारले तुरुन्तै त्यो नाउँदेखि, आमाको नाउँदेखि डराएर चाहिँ म घर पुग्थेँ। भने जस्तै स्वर्गमा यो दुष्ट आत्माले ख्रीष्ट येशूको नाउँ सम्बन्धी दुष्ट आत्मालाई थाहा छ र दुष्ट आत्मालाई ख्रीष्ट येशूको नाउँ त्यो उच्च नाउँ हो, त्यो नाउँभन्दा उच्च धरतीमा विश्वमा कुनै नाउँै छैन भन्ने थाहा भएको कारणले गर्दा जब ख्रीष्ट येशूको नाउँ आउँदछ दुष्ट आत्मा थरथरी काम्दछन्। र यो सुसमाचारका पुस्तकहरूमा मत्ती, मर्कुस, लुका, यूहन्नामा तपाईँले पढ्नु भएको खण्डमा प्रभु येशूलाई देख्नु बित्तिकै भूत लागेका मानिसहरू हामीको समय नपुगिकन हामीलाई किन नाश गर्न आउनुभयो भनेर थरथर काम्दथे। त्यो भए जस्तो नै ती दुष्ट आत्माहरू काम्दछन्, कारण मसीह येशूको नाउँ मुक्ति दिने नामको साथसाथै यो नाम धरतीको सबभन्दा उच्च नाम हो। त्यो भूत प्रेतको आत्मालाई थाहा छ, विश्वका सबै शक्तिहरूलाई त्यो नाम थाहा छ। त्यसले गर्दाखेरि जो ईश्वर बालक धरतीमा आउनु हुँदाखेरि येशू नाउँ लिएर आउनुभयो र यो नाउँमा हरेक घुँडा टेकिनुपर्छ, हरेक जिब्रोले यो नाउँमा प्रभु परमेश्वर भन्नुपर्दछ। र यो नाउँ हामीले प्राप्त गर्न सक्नु, यो नाउँमा विश्वास गर्नु पाउनु कति ठुलो अवसर हो हाम्रो लागि भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।